म त धेरै भयो नआएको त्यतातिर। हो, जाली हाल्नुको लागि हो यहाँ, पहिरोको लागि।
भातले पवन
के के गर्दै हुन्छ यसो गाउँतिर डुल्दै हिँडेको नि। ठिक छ नि सोल्टीको खबर?
के ठिक घाँटी दुखेर मर्ने बेला दुला।
ए मलाई मात्रै घाँटी दुख्यो भनेर टेन्सन गरिरहेको थिएँ, सोल्टीलाई पनि दुखेको रहेछ। अब मैले टेन्सन नगर्ने भयो। 8वटा छ नि त, 7वटा छ त बाख्रा त है। गन त परमेश्वरी, मेरो त राम्रै छ, सबैको अरूको पनि राम्रै होस्। सोद्धा भइहाल्छ त नि, ल थाहा हुन्छ सबै।
मेरो थाहा छ।
आज भ्यालेन्टाइन डे होइन त, यस्तो थाहा हुन्छ क्या।
प्रपोज गर्ने होइन त आज कन्फिडेन्ट।
सबैजनालाई शुभ बिहानी छ, गुड मर्निङ छ। अनि म चाहिँ अहिले यो हाम्रो गाउँतिर जाँदैछु। धेरै पछाडि यो गाउँतिर पनि गएको, मेरो घर नजिकैको गाउँ हो, तर कार्य व्यस्तता एकदमै सेड्युल प्याक, पवन राई त्यतिखेर पुरै बिजी खालको मान्छे भएको छ नि त। अनि त्यही भएर चाहिँ यो गाउँतिर पनि डुलेको थिइनँ, तर आज चाहिँ म यो गाउँतिर डुल्दैछु। आज चाहिँ विशेष प्रेम दिवसको दिन हो। सो प्रेम दिवसको दिन चाहिँ म आज मेरो गाउँतिर डुल्दैछु। गाउँको माया छ नि त होइन, एकदमै मनदेखि। अनि त्यही भएर आज चाहिँ यसो समय पनि छ, बिहानको समय, थोरै सन्चो पनि छैन, अलिकति रुकामार्की लगाइरहेको छ। दिउँसो चाहिँ कामहरू पनि छ। अनि अहिले चाहिँ यो गाउँतिर छिर्दैछु, को को के के गर्दै हुनुहुन्छ गाउँतिर तपाईँहरूलाई देखाउँछु भिडियो बनाएर। यो गाउँको भिडियो नबनाएको पनि धेरै भइसकेको छ। सो आज चाहिँ म यो माथि टप बिमलिम्बाको घरबाट छिर्दै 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 यसरी यो लाइनबाट आउँछु म। सो त्यति भरिमा अब के के हुन्छ होइन, त्यति भरिमा के के हुन्छ, को को के के गर्दै गर्नुहुन्छ, म चाहिँ फोटो पनि खिच्दैछु। अनि आज चाहिँ म यताबाट छिर्छु। सो हेरौँ, let's see. होइन, यो के को निर्माणको लागि यत्रो ढुङ्गा? म त धेरै भयो नआएको त्यतातिर। हो, जाली हाल्नुको लागि हो यहाँ, पहिरोको लागि।
पहिरो पनि छ गोली।
ग्वाली त बनिसकेको होइन र,
पहिरो
हलो बनाउनु भएको चाहिँ
यो चाहिँ हलो बनाउनु।
चिलाउनेको हलो होइन त।
हजुर,
ए पहिरो पनि बनाउने।
पहिरो बनाउनु पर्ने, खै कसरी बनाउनु?
जाली कतिवटा आएको छ यहाँनिर? यो चारवटा जालीले पुग्छ त नि।
चारवटा के चारवटा भन्दा दिएन
कति दियो पैसा चाहिँ?
पैसा त 5000।
त्यही 5000कोले चाहिँ नि आफै बनाउनु पर्ने।
खै के
त्यो 5000 पनि कहाँ पुगिसक्यो होला यतिखेर, के त अब।
5000 खाजा खानु दिएको छ। त्यो यहाँ बनाएको त्यो सोहोरेको दिन कि
अब हिडेम्पाले हलो बनाइहालिसकेपछि तपाईँको त अब चाहिँ नि आवश्यकतै परेन त।
कति साह्रो होइन गाडी
चिलाउने साह्रै हुन्छ। यिनीहरू चाहिँ बिहान बिहान कहाँ पुगेर आयो, कता घुमेर आयो? हाँस्छ फेरि हेर न, 10 दिनभन्दा अगाडि के गरेर हाँस्छ। बिहान बिहान यिनीहरू एक राउन्ड हानेर आइसकेछ। अनि यो बान्द्रे सोल्टी, तपाईँको के छ खबर?
माटो बोकेछ,
माटो पनि असारदेखि बोकेको होला, अहिलेसम्म सकेको छैन,
गरेको नि।
खाली भएकै छैन,
खाली नभएर हो।
काम छ नि।
गोरुहरू चाहिँ पर साँच्ची उता पर छ है क्या, गोरु छैन त गोठमा देखिनु त। भिडियो हेर्नु भएको? मोबाइलमा के हेर्नुभयो?
ए त्यो फिल्म
ए टिकटक पो रहेछ त।
टिकटक के फिल्म हो
बिमलीमा चाहिँ कता गयो?
यताभित्र
भाती हुनु
भातले पवन
के के गर्दै हुन्छ यसो गाउँतिर डुल्दै हिँडेको नि। गाउँतिर के गर्दै हुनुहुन्छ आजकल?
ए यस्तै घाँसपात तरकारी।
बामना खेततिर त जोत्ने बेला भएको छैन होला नि त होइन? बामना खेत त जोत्ने बेला भएको छैन।
त्यो छोडेको के को दोष मारेको
यसरी छोडेको हो त है।
बन्द भएको
अब कसले कमाउँछ त्यो खेत?
है, कसले
अहिलेसम्म टुङ्गो लागेको छैन।
थाहा छैन
अहिले चाहिँ अब यहाँ पर मात्रै
त्यहाँ पर मात्रै, त्यही पनि पानी छैन भिजाउँदैन।
के छ त गाउँतिर भनेर यसो डुल्दै डुल्दै हिँडेको। अब चैत वैशाख लाग्यो, सबै उरास लाग्दो हुन थाल्यो है।
परपार भएर त अलिक हरियाली छ, अब
पानी पनि पर्दैन। पहिला पहिला गोठ टाक्दाखेरि पानी परेर राति भैँसी वस्तुहरू सारिन्थ्यो, यसपालि पानी नै पर्दैन।
पानी पर्छ अहिले त।
यो पवन टिकटक खोल्नेदेखि यहाँ मालामा आएन त।
टिकटक खोल्ने कस्तो
यहाँ आउनु त यो कहाँबाट यो कहाँ खिच्नु ल बोल्छ।
त्यहाँ थिच्नु न त्यहाँ त्यो मान्छे बोलिरहेको ठाउँमा।
यहाँ
अँ ऊ
ए
त्यस्तो
यो मोबाइल कति साह्रो उ भएको चार्ज सिद्धि गएछ।
के भएर मोबाइल चार्ज सकिहाल्छ नि, उज्यालोमा राख्यो भने झन् साह्रो मोबाइल चकिलो हुन्छ, झन् छिटो सकिन्छ।
ए के अचम्म हौ हो र? राम्रो राम्रो त खतरा पऱ्यो तपाईँलाई।
त्यस्तो भयो त। ल म हिँडेँ अब, यसो घुमेर जानुपर्छ, गोरु नाप्नुपर्छ फेरि दिउँसो। लु म हिँडेँ अब, यता उताबाट घुम्दै जान्छु। यो ग्वाली बनिसकेछ, म पनि धेरै भएछ नआएको। गाउँतिर पुरै विकास हुँदै रहेछ। म गाउँ नछिरेको पनि निकै भइसकेछ त, गाउँ नछिरेको निकै भइसकेछ। यतातिर सबै प्रगति उन्नति भइसकेछ। ग्वालीहरू यस्तो सिमेन्टेड पुरै बनिसकेको छ पिलरवाला। हाम्रो सोल्टी पुरै माटो उठाउने काम गरिरहेछ होइन, धमाधम छ। के छ सोल्टीको खबर? अनि ठिकै छ नि अरू सबै? सोल्टी ठिक छ नि सोल्टीको खबर?
के ठिक हुनु, घाँटी दुखेर मर्ने बेला दुलो।
ए मलाई मात्रै घाँटी दुख्यो भनेर टेन्सन गरिरहेको थिएँ, सोल्टीलाई पनि दुखेको रहेछ। अब मैले टेन्सन नगर्ने भएँ है।
हजुर,
अँ धमाधम छ त्यसो भए।
धमाधम छ।
यो माटो चाहिँ कहाँ लगेर फाल्नु नि?
यो पल्ला घर हो,
के भर्दै हो कि?
खाल्टो भरिदियो।
ए खाल्टो भर्दै हो। हाजिरा कति छ?
हजुर, हाजिरा 600 छ,
हाजिरा कति छ? हो पैसामै हो?
पैसा नि
कति छ पैसा?
800 हो दिनको।
दिनको 800। ए धमाधम पैसा कमाइ हुँदै रहेछ त नि। सोल्टी र म पैसा कमाइसकेपछि कहाँ जाने त? मुढे जाने माथि?
गए पनि जाउँ,
सोल्टी जहिले जाम मात्रै भन्ने, तर जाने चाहिँ नजाने, अनि कहाँबाट हुन्छ त नि?
त्यसो हुँदैन,
अनि खाना कसले पकाउँछ अहिले?
खाना आफै पकाउँदै।
त्यो बहिनीहरू त उता गएको रहेछ नि त होइन घर आज आउने।
आज आउँछ।
त्यसो भए सोल्टी र म पैसा कमाइसके पछाडि के गर्ने भन्दाखेरि मुढे जाने, अनि एक दिनमा सकिदिने। कति दिन काम गर्ने यहाँ चाहिँ?
हजुर,
कति दिन लाग्छ काम गरेर सक्नु?
2-3 दिन लाग्छ अब।
2-3 दिन लाग्छ अझै। त्यसो भए 2-3 दिन पछाडि सोल्टी र म चाहिँ के गर्ने भन्दाखेरि मुढेर जाने, अनि त्यस पछाडि मुढे गएर पुरै त्यो पैसा सक्दैन आउने। ल खाना यताभित्र पकाउँदै, खाना पनि सोल्टीले नै पकाएको यताभित्र?
हो, ग्यासमा बसेको।
ए खाना पकाउँदै त्यस पछाडि यतातिर काम पनि गर्दै 800 रुपियाँ पनि बसाउँदै, फाइदै फाइदै रहेछ त सोल्टी त।
हजुर,
दिमाग चाहिँ सोल्टीको हो क्या होइन? दिमाग चाहिँ हो। ल कुदाम गाडी। यो बाख्रा त घरभित्र पो थियो त, यहाँ थुन्ने गरेको छ हो, अनि यहाँबाट निस्केर पो त।
होइन, पर पर लानु सार्नु।
ए म त यहाँ घरभित्र थुन्छ कि क्या बाख्रा भनेको त। कहाँ लगेको? सार्नु लगेको पर
त्यसमा
खेतमा लगेको? त्यसो भए म पनि हिँडेँ।
ल ल ल।
अनि अलिक बेला भएको छ नि त, अनि किन बिहानै लगेको? बेला भएको छ नि त, बिहान लगिस् त नि, 12 बजीतिर लानु पर्दैन। कता हिँड्नुभयो तपाईँ?
म उता गाउँ डुल्न हिँडेको।
ल त्यसो भए म डुलेर आइसकेँ, अब पालै पालो डुलौँ।
हस्।
अनि छिटो सरी त्यहाँको बिहानै सारिस् त नि, भरे 10 बजीतिर लगायो हुन्थ्यो नि त।
म त स्कुल जान्छु।
ए यो बाख्रा चाहिँ कतिवटा छ यहाँ? 8वटा छ। कतिवटा खसी, कतिवटा बोका, कतिवटा माउ?
एउटा खसीहरू सबै
एउटा मलाई बेच्छस् त?
हुन्छ।
एउटा मलाई बेच्दैन त?
मलाई भन्नु हुँदैन
कसलाई भन्नु त नि?
दिदीले
दिदी नभएको बेला नि, दिदी छैन होइन अहिले?
आज आउनुहुन्छ।
अनि अहिले भरे बेलुका त आउने, अहिले बेच्दै अनि भरे हरायो भनिदिने क्या। तँलाई म पैसा दिन्छु होइन, कस्तो हुँदैन त, तँलाई म पैसा दिन्छु, पैसा राख लुका होइन।
हुँदैन। यस
अनि तैँले चाहिँ के भन्नु भन्दा दिदीलाई भरे बाख्रा हरायो भन्दै। किन
हुँदैन,
थाहा पाउँछ?
थाहा भइहाल्छ।
थाहा पाउँदैन, तँ पनि नभन् म पनि भन्दिनँ नि त। अनि यत्रो 8वटा बाख्रा छ, के गर्नु त यत्रो 8वटा बाख्रा? एउटा हराइहाल्छ नि, एउटा हरायो भनेदेखि हरायो भनिदिनु होइन त। 8वटा छ नि त, 7वटा छ त बाख्रा त है। गन त एउटा कता उता छुट्यो क्या?
ल
अँ
त्यो एउटै थियो त नि, कहाँ
हो कि होइन? 7वटा छ छैन बाख्रा यहाँ? 1 2 3 4 5 6 7वटा छ छैन?
एउटा कता गएको छ?
देखिस् त, ल एउटा खोजेर छिटाइज। जोक्समा त्यत्तिकै भनिदिएको नगनिकन साँच्चै नै एउटा बाख्रा रहन्छ यहाँनिर। यसको 8वटा बाख्रा भन्दा थियो, 7वटा मात्रै छ यहाँनिर। मैले चाहिँ तर नगनिकन भनिदिएको थिएँ कि। बाख्रा कहाँ रहेछ त अनि एउटा चाहिँ?
ऊ गएको रहेछ।
मैले भनेको थिएँ नि त, झन्डै हराएको तेरो बाख्रा। एउटा मलाई बेच भन्दा चाहिँ मान्दैन, अनि झन्डै हराइदियो त।
हराएको भएदेखि तँलाई घाटै लाग्छ त्यो। मलाई बेचेको भए तँलाई पैसा त आउँथ्यो नि त होइन? हो किन भन् त? मलाई बेचेको भए पैसा त आउँथ्यो नि त। मलाई बेचेन नि झन्डै घाटा लाग्यो। बाख्रा चाहिँ कहाँ बान्छस्? अब घरमै लगेर बाँध फेरि। अहिले चाहिँ आठवटा छ नि बाख्रा अहिले त। बिजार जोत्नु मात्रै होइन, मकै पनि छरिसक्यो, मकै पनि छरिसक्यो।
सक्नुभयो नि तपाईँहरू खानु, हामी नखाने।
अब आज घुरेन छर्ने, हिजो घरमाथि सके।
हामी आज हामी चाहिँ नखाने यसपालि म त हाम्रो साटो पनि तपाईँ नै खानु।
त्यस्तो हो।
अनि त खोइ त अनि हेर्नु त पानी।
पानी त्यस्तै त नि, अब पर्दैन पानी, आकाशको पानी
अब यस्तै हो भने त पवन बसा हिँड्नुपर्छ जस्तो छ भो।
बसाइ गरेर पनि के गर्नु, झन् दुःखै हुन्छ। सुख खोज्नु जाँदाखेरि
के दुःख हुन्छ यस्तो राँडे रहे मान्छेले खाएका छैनन् भन्नु त।
खान त खाएको छ नि, तर दुःख दुःख हुन्छ नि।
अनि त
यहाँ छोडेर आफ्नो थाक थलो छोडेर हिँड्दाखेरि दुःख हुन्छ नि त। तपाईँ पनि गाउँ छोड्ने कुरा नगर्नु हौ, अहिले आएर
पहिला नै व्यवस्था गर्ने हो, हिँड्ने हो नि हौ, के गर्ने अनि के गर्नु त अनि।
गाउँ छोड्ने कुरा नगर्नु।
अब बेला बेलामा पानी आओस्, खोलामा पानी परोस्, जस्तो होस्, ए कमाइ जे भन्नु त्यही लाउन पाइयोस्, अनि पो मजा हुन्छ त।
हो त्यो पनि हो।
अनि भन्नु त लु,
त्यसलाई बाख्रा बेच्न भनेको बाख्रा बेच्नु मानेन, एउटा बाख्रा किन्नु पऱ्यो भनेको
किन चाहिएको बाख्रा चाहिँ?
हिरेको बुढी रहन्छ नि त, त्यही भएर अहिले हिरेहरू नभएको बेला बेच्न भनेको मान्दैन।
तपाईँ पनि भन्नै भन्नै भन्नुहुन्छ।
आज म गाउँ डुल्दै हिँडेको के गर्दै हुन्छ भनेर यहाँ त खेत बिजाउँदै हुँदो रहेछ होइन।
के गर्ने, यस्तै छ हालत। हेर्नु न, यो माथि कालेम्पाको सिमको पानी जमाएको पुछारको गराबाट अनि तानेको।
अब उतले जोत्नु हिँडेको छ फेरि गोरु पर। आज खास कस्तो के रहेछ भन्दा भ्यालेन्टाइन डे रहेछ कि भनेको प्रेम दिवस। अनि म चाहिँ मन्दिर ढोक्न आएको के।
ए ल,
उताबाट घुमेर गएको, मन्दिर पनि ढोकेको छैन। परमेश्वरी मेरो त राम्रै छ, सबैको अरूको पनि राम्रै होस्। शिवजी त एक्लै रहेछ, पार्वती बेगर बसिरहेको रहेछ के।
पार्वती छैन नि त त्यहाँ, उँभो हेर्नु त त्यहाँ सब।
अनि पार्वती त भित्तामा टाँसेर के गर्ने, सँगै राखिदिनुपर्छ र पो हुन्छ त नि। शिवजी एक्लै रहेछ बिचरा भ्यालेन्टाइन डेको दिन पनि। अब जोडी बाँधेर बस्नुपर्ने खास चाहिँ प्रेम दिवसको दिन। अब मैले मागिनँ त्यसो भए। लु म पनि हिँडेँ, अब चाहिँ जोत्नु छ दिनभरि। जस गाउँ एकछिन धेरै बेर घुमिएन, एकछिन घुमियो, यतातिर के गर्दै हुन्छ र मैले यसो हेऱ्यो, आँखामा के पसेको फेरि कचेरा पो रहेछ, मुखै नधोइकन हिँडेको मान्छे अनि कहाँ सकिँदैन नि त, कचेराले खाइसकेछ, मुख पनि धोएको छैन। बिहान जाडोमा के मुख धुनु है, त्यही भएर मुख नधोइकन हिँडेको, जाडोमा मुखसुख नधोइकन पुरै गाउँ डुल्दै गएको आज। अब गाउँ डुलिसक्यो, अब चाहिँ जाँदैछु फर्किँदैछु। सो आज चाहिँ मेरो छोटो मिठो खालको भिडियो बन्दैछ। यहाँ परतिर फेरि पाहुने हुँदैछ रहेछ मान्छेहरू। मन्ताको कसको छोराको अरे?
अँ, छोरीको गुन्चोला।
छोरीको गुनिचोली
अँ, मावली पनि छौँ भाइ हामी त के।
माउली।
मावली पनि भन्छ।
ल ठिक छ त्यसो भए तपाईँहरू।
यो हाम्रो मतौले जातको चाहिँ सारवटी क्या।
आज भ्यालेन्टाइन डेको दिन रहेछ।
आज भ्यालेन्टाइन डे हो र?
हो त्यही भएर त सोद्धा भइहाल्छ त नि।
मेरो थाहा छ।
ल थाहा हुन्छ सबै। आज भ्यालेन्टाइन डे होइन त, यस्तो थाहा हुन्छ क्या।
प्रपोज गर्ने होइन त? आज कतिजनाले प्रपोज गर्ने
हामी बिहे गरेकोलाई थाहा हुँदैन यस्तो कुराहरू, बिहे नगरेकोलाई थाहा हुन्छ। ल पढ्दै गरेकोलाई म चाहिँ मन्दिर ढोक्न आएको।
ए मन्दिर आज के हो?
त्यसको बाजु आज
पुगोस् भनेर ढोग्न आउनु
प्रेम दिवस रहेछ, मलाई त सबै पुगेको छ, अरूलाई पनि पुगोस् भनेर माग्न आएको। यसो हेरेको शिवजी बिचरा पार्वती बेगर बसिरहेको रहेछ एक्लै, मागिनँ।
भनेर। अनि हो त नि, शिवजी त एक्लै छन् भने हामी त के।
ल तपाईँहरू त्यसो भए जानुहोस्, खाएर आउनुहोस्। सो साथीहरू एकछिन गाउँ घुमियो, अब चाहिँ घर पनि आउँदैछु फेरि। अब यो चाहिँ बिहानको समयमा मैले एउटा सानो भ्लग्स बनाएको थिएँ, बिहान यसो घुमेको मात्रै, धेरै लामो हुन्छ दिनभरि बिहानदेखि बेलुकासम्म यस्तो भ्लग बनाउने भने गाउँमा चाहिँ अब त्यस्तै हो कि कन्टेन्ट खोज्नै पर्दैन, कन्टेन्ट त्यस्तो खोज्दिनँ भने म चाहिँ अब हाम्रो गाउँठाउँतिर के के हुन्छ त्यही देखाउने कोसिस गर्दछु। अनि मेरो भ्लग्स आजको चाहिँ यिनै एन्डिङ गर्न चाहन्छु। जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि भिडियोमा कमेन्ट चाहिँ आइरहेको छैन, अलि लाइक पनि कम भइरहेको छ। यदि तपाईँले मेरो भिडियो हेर्नु भने लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब त भन्नै पर्दैन, तपाईँले गरिदिनु हुन्छ है। सो अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। So guys thank you for watching, see you next episode, see you next vlog. साथीहरू सबैजनालाई बाई, शुभ दिन। शुभ दिन भन्दा पनि अब तपाईँको चाहिँ भ्लग्स बेलुका आउँछ। सबैजनालाई शुभरात्रि।